साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियो हाम्रो कम्प्युटर सिकाइ भाग 6 को भिडियो रहेको छ है। त्यस कारणले गर्दाखेरि तपाईलाई यो भिडियोहरू कस्तो लागिरहेको छ, आज हामी छैटौं पार्टमा आइसकेका छौँ। त्यसैले तपाईलाई यो भिडियो के कस्तो लागिरहेको छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र थप सल्लाह सुझाव केहीहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीले योभन्दा अगाडि नै पार्ट 1 देखि नै पार्ट 5 सम्म सम्बन्धित धेरै कुराहरू समेटेर आइसकेका छौँ र आज पार्ट 6 लाई कभर गरेको छौँ भने आगामी दिनहरूमा अझै थप कुराहरू हामी यस च्यानलमा लिएर आउनेछौँ। त्यस कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरेर, च्यानललाई लाइक गरेर, सेयर गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै हामी ढिलो नगरिकन आजको छैटौँ भिडियोतिर लाग्छौँ। लागौँ हाम्रो ल्यापटपको स्क्रिनतर्फ।
तपाईहरु अहिले मेरो ल्यापटपको स्क्रिनमा हुनुहुन्छ है। आजको भिडियो हाम्रो भाग 6 भनौँ या पार्ट 6 को भिडियो। र आजको भिडियोमा हामीले कम्प्युटरसँग सम्बन्धित रहेर हामीले आजको भिडियोमा चाहिँ विशेष गरी सर्टकटहरूसँग सम्बन्धित रहेर, सर्टकट कीहरूसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ है। हामीले कम्प्युटरमा काम गर्दै जाने क्रममा हामीलाई विभिन्न कामहरू, कतिपय कुराहरूलाई छिट्टो काम गर्नुपर्ने हुन्छ सर्टकटको माध्यमबाट। र ती कुराहरू मैले सबै कुराहरू त सब यो यसमा समावेश गर्न नसकौँला, तर आवश्यक पर्ने काम गर्दै गर्दाखेरि एकदम हामीलाई डेस्कटपसँग नै सम्बन्धित के सर्टकट कीहरू सबैसँग सम्बन्धित नभएर यो विन्डोजसँग र डेस्कटपसँग सम्बन्धित हामीलाई काम गर्दा चाहिने अति आवश्यक अथवा जान्नुपर्ने सर्टकट कीहरू हामी आजको भिडियोमा चर्चा गर्दैछौँ। लागौँ हामी त्यो भिडियोतर्फ। र तपाईँलाई म एउटा यहाँनिरबाट PDF note बनाएको छु है। मैले तपाईँलाई मुखले मात्रै भन्दाखेरि तपाईँले नबुझ्नु होला कि भन्ने अर्थले मैले तपाईँलाई यहाँनिरबाट एउटा PDF note share गरेको छु। जस्तो यहाँनिरबाट फाइल एक्सप्लोरर खोल्ने भनेर मैले नम्बर 1 मा राखेको छु भने, जस्तो यो भनेको के हो भने हामीले हाम्रो कम्प्युटर चलाउँदाखेरि नर्मली त यो डेस्कटपको भाग हो, हामीले यो चलाइरहेको हुन्छौँ। अब हामीले हाम्रो this PC अथवा my कम्प्युटर भन्ने यो अप्सन खोल्नु पर्यो। यो जुन हामीसँग यहाँनिरबाट यो आइकन्स छ, यो जुन एप्लिकेसन छ हैन, यो सफ्टवेयर छ, यो खोल्नु पर्यो भने हामीले यसमा डबल क्लिक गरेर खोल्नुपर्ने हुन्छ हो, अथवा भनौँ यसरी राइट क्लिक गरेर ओपनमा गएर खोल्नुपर्ने हुन्छ। यस्तो नगरिकन हामीले डाइरेक्ट किबोर्डबाटै सर्टकट की प्रयोग गरेर कसरी खोल्ने भने हामीले हाम्रो किबोर्डबाट विन्डोज किबोर्डमा रहेको विन्डोज कीसँग हामीले ई प्रेस गऱ्यौँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी सर्लक्कसँगले हाम्रो के हुन्छ त, यो हाम्रो फाइल एक्सप्लोरर भनिन्छ क्या यसलाई। जस्तो हाम्रो लोकेसनहरूको बारेमा हामीले योभन्दा अगाडिको भिडियोहरूमा पनि चर्चा गरेको थियौँ। आजको भिडियो भाग 6 भए पनि हामीले भाग 1 2 3 4 5 लगातार रूपमा अपलोड गरिराखेको छौँ। त्यो भिडियोहरू पनि तपाईँले समय निकालेर हेर्नुहोला, त्यहाँ पनि तपाईँलाई आवश्यक पर्ने धेरै कुराहरू सिकाइएको छ। भन्दैछौँ हामी यहाँनिरबाट सर्टकट कीको कुरामा कन्ट्रोल विन्डोजसँग ई प्रेस गऱ्यो भने हाम्रो के हुन्छ, फाइल एक्सप्लोरर डाइरेक्ट खुल्छ। यसरी तपाईँले विन्डोजसँग ई प्रेस गरेर आफ्नो कम्प्युटरमा फाइल एक्सप्लोरर डाइरेक्ट खोलेर पनि तपाईँले काम गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहीसँग सम्बन्धित नै अर्को भनेको हामीले विभिन्न प्रोग्रामहरू खोल्नको लागि विन्डोजसँग आर की प्रेस गरिन्छ। यो तपाईँलाई थाहा छँदैछ हैन, यो थाहा छ छैन भने थाहा पाउनु होला। जस्तो विन्डोजसँग आर थिचिसकेपछि हाम्रो यो एउटा रन डायलग बक्स ओपन हुन्छ, यसलाई रन डायलग बक्स भनिन्छ। यसमा हामीले आवश्यक सफ्टवेयरको एक्सटेन्सन फाइल नेम टाइप गरेर अथवा भनौँ एप्लिकेसन फाइल नेम टाइप गरेर हामीले यहाँबाट प्रोग्राम खोल्न सक्छौँ। जस्तो मलाई माइक्रोसफ्ट अफिस वर्ड खोल्नु छ भने जस्तो माइक्रोसफ्ट अफिस वर्डको एप्लिकेसन फाइल नेम चाहिँ हामीले यसमा टाइप हान्नुपर्छ भने एक्सटेन्सन फाइल नेम चाहिँ हाम्रो फाइल फोल्डर कुन सफ्टवेयरमा बनेको हो भनेर पत्ता लगाउन प्रयोग गरिन्छ। र यो सर्टकटबाट खोल्नको लागि चाहिँ यो रन डायलग बक्समा चाहिँ हामीले एप्लिकेसन फाइल नेम टाइप गर्नुपर्ने हुन्छ। ती एप्लिकेसन फाइल नेम कुन कुन सफ्टवेयरको के के हुन् भन्ने कुरो यदि तपाईँलाई थाहा छैन र त्यसको पनि भिडियो चाहिन्छ भने कमेन्ट्स गर्नुहोला। नभएदेखि तपाईँलाई म अहिले चाहिँ एउटा जस्ट इक्जाम्पलको लागि जस्तो मलाई माइक्रोसफ्ट अफिस वर्ड खोल्नु छ भने मैले यहाँनिरबाट WINWORD WinWord लेखेर ओके गरिदिएँ भने यहाँनिरबाट डाइरेक्ट मेरो माइक्रोसफ्ट अफिस वर्ड खुलिहाल्यो। हामीले यहाँ स्टार्ट बटनमा गएर सर्च गरेर त्यो खोजिराख्नु नपर्ने, डाइरेक्ट विन्डोजसँग आर की प्रेस गर्ने, त्यसपछि गएर माइक्रोसफ्ट अफिस वर्ड खोल्नको लागि WINWORD WinWord type गर्ने बित्तिकै हाम्रो त्यो सफ्टवेयर खुलिहाल्नेछ। तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ। यसरी काम गर्न सक्छौँ। अनि जस्तो तपाईँले मानौँ जस्तो मैले तपाईँलाई यहीँनिरबाट के गर्दै हुनुहुन्छ, मानौँ ल यो तरिकाको एउटा कुनै डिजाइन हेर्दै हुनुहुन्छ अथवा कुनै एउटा प्राइभेट कुरा अथवा केही कुराहरू हेर्दै हुनुहुन्छ। अकस्मात तपाईँको मान्छे कोही आइपुग्यो, तपाईँको छेउमा मान्छे आइपुग्यो, तर तपाईँले हेरेको कुरा अथवा तपाईँले बनाएको कुरा कोही पनि व्यक्तिलाई चाहिँ देखाउनु हुँदैन। त्यसको लागि अचानक हामीले यहाँबाट डाइरेक्ट क्लोज गरिहाल्यौँ भने अथवा फोटोमा भन्दा पनि जस्तो म तपाईँलाई विन्डो वर्डबाट चाहिँ तपाईँलाई देखाउन चाहन्छु कि जस्तो यहाँनिरबाट म एउटा प्याराग्राफ लिन्छु, जस्ट मलाई इक्जाम्पलको लागि एउटा प्याराग्राफ चाहिन्छ। जस्तो म तपाईँलाई समथिङ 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 यसरी टाइप हानेर यसलाई म कपी पेस्ट गरेर हैन यसलाई म पेस्ट, ल मैले जस्तो के गरेँ त यति कुरा मानौँ टाइप हानेर बनाएको छु। अकस्मात यो कसैलाई नदेखाउनु पर्ने कुरा छ, प्राइभेट कुरा छ। अब अकस्मात तपाईँको यो के गर्ने, कोही मान्छेहरू आइपुगिहाल्यो, डाइरेक्ट यसलाई क्लोज गरिदियो के हुन्छ, हामीले बनाएको यत्रो काम गरेको त खेर जान सक्छ हैन। हामीले अब यसलाई सेभ गरेर राख्ने, यसलाई फाइलमा गएर सेभ गर्न अथवा कन्ट्रोल एस गरेर सेभ गर्न पनि हामीसँग टाइम हुँदैन हैन। ठ्याक्कै आइदियो भने त्यो बेला हामीले विन्डोजकै सर्टकट की प्रयोग गरेर विन्डोजसँग डी, तपाईँले किबोर्डमा विन्डोज हुन्छ, विन की पनि भनिन्छ, विन्डोजसँग डी प्रेस गर्नुभयो भने तपाईँको मिनिमाइज भइहाल्छ कि, तर त्यो उडेको नहुँदैन, यहाँ तल टास्क बारमा आएर बसेको हुन्छ। हामीले त्यहीँबाट यसलाई फेरि कन्टिन्यू गर्न सक्छौँ। जस्तो यो काम गर्दै थियौँ हामी, टाइप हान्दै थियौँ, कोही मान्छे आइपुगिहाल्यो भने विन्डोजसँग डी थिचिदिने, सर्लक्क त्यो काटिहाल्यो। हामी अर्कैतिर काम गरेको जसरी यसरी अर्कै तरिकाले अर्कै कामले यसरी चट्टसँगले कामहरू हामीले गरेर त्यसलाई सुरक्षित राख्न सक्यो कि। फेरि त्यो मान्छे जान्छ, हामीसँग यहाँ तल टास्क बारमा सुरक्षित हुन्छ त्यो, हामी यहीँ क्लिक गरेर फेरि त्यहीँबाट आफ्नो कामलाई यसरी कन्टिन्यू गर्न सक्छौँ। यो पनि तपाईँलाई काम लाग्न सक्छ, विन्डोसँग सम्बन्धित रहेर। त्यस्तै गरी अब अर्को हेर्नुहुन्छ भने यहाँनिरबाट अब भइहाल्यो, यो त भइहाल्यो। जस्तो अब फाइल सिलेक्ट गर्ने र म्यानेज गर्ने सर्टकट कीहरू भन्ने छ, यो त तपाईँले जान्नु नै हुन्छ हैन। कन्ट्रोल ए भनेको हाम्रो अल फाइल सिलेक्सन गर्नको लागि प्रयोग हुने भयो। जस्तो विन्डो मैले फेरि खोलेँ, अघि क्लोज गरिहाल्यो होइन, नभए काम दिने रहेछ। जस्तो यहाँनिरबाट मैले कम्प्युटर भनेर लेखेको छु, त्यसपछि laptop computer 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 laptop desktop हैन, यसरी मैले यो लेखेँ। यसलाई कपी गर्छु, त्यसपछि पेस्ट गर्दै जान्छु हैन। हो, यति बनाइयो। अब यति हुने बित्तिकै जस्तो के हुन्छ त, मलाई यो सबै सिलेक्सन गर्नु छ, कन्ट्रोल ए गरेर गर्न सकिहाल्छौँ, कपी गर्नु छ कन्ट्रोल सी गरेर गर्न सकिहाल्छौँ, त्यसपछि गएर कन्ट्रोल भी गरेर पेस्ट गऱ्यो भने हाम्रो अरू अरू आउँछ, कन्ट्रोल ए कन्ट्रोल एक्स गरेर उडाउन पनि सक्छौँ, फेरि कन्ट्रोल भी गरेर पेस्ट गर्न पनि सक्छौँ। यो तपाईँको लागि एकदम थाहा छ होला भन्ने कुरामा म विश्वस्त छु होइन। कपी पेस्ट नर्मली त कपी पेस्ट कट मुभ भनेको प्रायः सबैलाई नै थाहा हुने कुरा हो। यदि यसमा पनि तपाईँलाई केही कन्फ्युजन छ भने कमेन्ट्स चाहिँ गरिदिनु होला योसँग सम्बन्धित भनेर म आगामी दिनहरूलाई ती कुराहरू पनि सब समेट्ने छु भन्ने। यहाँनिरबाट अर्को भनेको विन्डो कन्ट्रोलसँग डी, अघि हामीले विन्डोजसँग डीले यो फाइललाई यसरी मिनिमाइज गर्छ भनेको थियौँ होइन। म यहाँनिर गएर माउसको हेर्नुभयो भने मिनिमाइज यहाँबाट गर्न सक्थ्यौँ हामीले भने, अब यहाँ नगइकन किबोर्डबाटै विन्डोजसँग डी थिच्ने भने डाइरेक्ट मिनिमाइज हुने भयो कि। त्यस्तै गरी अब यो कन्ट्रोलसँग डी छ यहाँनिरबाट, यसले चाहिँ के काम गर्छ भने फाइल वा फोल्डरलाई रिसाइकल बिनमा पठाउने काम गर्छ। रिसाइकल बिनमा कतिखेर जान्छ, जब जस्तो म यहाँनिरबाट एउटा फोल्डर बनाउँछु होइन, प्र्याक्टिस नामको फोल्डर बनाउँछु, यसलाई मैले यहाँबाट क्लिक गरेर राइट क्लिक गरेर यहाँबाट डिलिट गरेँ भने त्यो यहाँ रिसाइकल बिनभित्र जान्छ हो, यो रिसाइकल बिनभित्र जान्छ। यो रिसाइकल बिन के हो भन्ने कुरो थाहा छैन भने योसँग सम्बन्धित मैले एउटा भिडियो अलरेडी बनाइसकेको छु है, तपाईँले त्यो भिडियो पनि च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ। च्यानल भिजिट गर्नुभयो भने तपाईँले त्यो पाउनुहुन्छ। तपाईँले प्लेलिस्ट सेक्सनमा गएर होइन कम्प्युटर बेसिक सेटिङहरू भन्ने त्यो प्लेलिस्ट छ, त्यो प्लेलिस्टबाट तपाईँले सजिलै त्यो भिडियोलाई भेट्न सक्नुहुन्छ। तपाईँले जस्तो यदि तपाईँले त्यो भिडियो भेट्नु भएन भने कमेन्ट गर्नु होला, म तपाईँलाई त्यसमा कमेन्टको लिङ्क राखेर त्यसमा तपाईँलाई रिप्लाई गर्नेछु अनि तपाईँले सजिलोसँग भेट्न सक्नुहुन्छ है। अब जस्तो कन्ट्रोल डीले के काम गर्यो भने कन्ट्रोल डीले रिसाइकल बिनमा पठाउने काम गर्यो। जस्तो म यहाँनिरबाट प्र्याक्टिसमा मैले यसरी चट्ट क्लिक गरेर कन्ट्रोल डी गरेँ भने त्यो त्यहाँबाट रिमुभ भयो, त्यहाँबाट डिलिट भयो। अब यहाँ रिसाइकल बिनमा गएर हेऱ्यौँ भने यहाँ रिसाइकल बिनमा आएर मैले हेरेँ भने त्यो प्र्याक्टिस नामको फोल्डर यहाँ आएर बसेको हुन्छ कि यहाँनिर धेरै छ मसँग। जस्तो प्र्याक्टिसको कहाँ छ खोजौँ, यहाँ छ, देख्न सक्नुहुन्छ प्र्याक्टिसको नामको फोल्डर यहाँनिरबाट आएको छ। अब यसलाई फेरि हामीले त्यहीँ लान चाहन्छौँ भने राइट क्लिक गरेर यहाँ रिस्टोरमा क्लिक गर्ने भने त्यो जस्ताको तस्तै हाम्रो यहीँ प्र्याक्टिस भएर यहीँ आउनेछ यसकोमा हामीले कन्ट्रोल डी गर्नुको सट्टा यहीँ राइट क्लिक गरेर यसलाई मैले डिलिट थिचेँ भने पनि यो के हुन्छ त, यो डिलिट थिचेँ भने पनि मेरो रिसाइकल बिनमा गएर बसिहाल्छ। त्यसरी डिलिट गर्न सकियो होइन, हामीले त्यसरी पनि काम गर्न सक्छौँ। अनि जस्तो अब अरू भनेको हाम्रो के सर्टकट कीहरू छन्, के कुराहरू छन् भने जस्तो यहाँनिरबाट तपाईँले कन्ट्रोल F2 को काम तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तो मेरो कम्प्युटर भयो, यसलाई नाम चेन्ज गर्नु पर्यो भने यहीँ राइट क्लिक गरेर हामीले रिनेममा पनि गर्न सक्छौँ, अथवा हामीले F2 कन्ट्रोलसँग F2 थिच्यौँ भने हाम्रो किबोर्डमा F2 button रहेको हुन्छ, त्यो की बटन प्रेस गऱ्यौँ भने पनि हाम्रो माथि नाम चेन्ज गर्ने अप्सन आउँछ। त्यसरी पनि हामीले काम गर्न सक्छौँ। जस्तो कन्ट्रोलसँग F2 मैले यहाँबाट क्लिक गरेँ भने, कन्ट्रोलसँग F2 मैले माथिको क्लिक गरेँ भने मेरो त्यो रिनेम गर्ने अप्सन खुल्छ। अब त्यहाँबाट हामीले रिनेम गर्न सक्छौँ, त्यो भयो। त्यस्तै गरी हाम्रो कन्ट्रोल सिफ्ट एन नयाँ फोल्डर, हामीले सामान्यतया फोल्डरहरू भनेको राइट क्लिक गरेर यहाँबाट न्यूमा गएर अनि फोल्डरमा गएर गर्थ्यौँ भने डाइरेक्ट हामीले किबोर्डमा कन्ट्रोल सिफ्ट एकैचोटि थिचेर एन की प्रेस गऱ्यौँ भने डाइरेक्ट यसरी न्यू फोल्डर बनाउने अप्सन खुल्छ। यसमा रहेर हामीले कामहरू गर्न सक्छौँ। नयाँ सर्टकट की नयाँ फोल्डर बनाउनको लागि कन्ट्रोल सिफ्ट एन थिचेर हामीले गर्न सक्छौँ। म यसलाई डिलिट गरिदिन्छु। मैले त्यसलाई डिलिट गर्न के गरेँ, त्यो जुन दुईवटा फोल्डर छ यो दुईवटा फोल्डर हामीले यहाँ बनायौँ होइन। म तपाईँलाई यसलाई ब्याकअप ल्याएँ। यो दुईवटा फोल्डरलाई मैले यसरी सिलेक्सन गरेँ, किबोर्डबाट एउटा डिलिट की हुन्छ, त्यो डिलिट कीमा डाइरेक्ट क्लिक गर्दै त्यसपछि त्यो डिलिट भइहाल्यो। यसरी गर्न सक्छौँ। अब त्यस्तै गरी अर्को भनेको यहाँनिरबाट हाम्रो फाइल मेनुसँग सम्बन्धित छ। यो भनेको पनि तपाईँलाई जान्न आवश्यक नै हुन्छ होइन। जस्तो यहाँनिरबाट control shift 1, control shift 2, control shift 3, control shift 4 र कन्ट्रोल सिफ्ट 5 सम्म छ, 5 लेभलसम्म छ। भनेको जस्तो अब आइकनहरू के कन्ट्रोल सिफ्ट 1 ले के काम गर्दो रहेछ, एक्स्ट्रा लार्ज आइकन भ्यू। जस्तो यहाँनिरबाट हामीसँग यो के छ त आइकनहरू रहेको छ डेस्कटपमा हो, यसलाई आइकन भनियो। अब यो अहिले कुन आइकनमा छ यहाँ हेर्नुहुन्छ भने मिडियम आइकनमा छ। जस्तो हामीले अब यसलाई लार्ज बनाउनु पर्यो भने राइट क्लिक गरेर यहाँ भ्यूमा गएर यो लार्ज आइकनमा क्लिक गर्थ्यौँ। यसरी पनि लार्ज गर्न त सक्छौँ, तर सर्टकट की जान्ने भने पनि हामीलाई काम लाग्न सक्छ। त्यस कारणले कन्ट्रोल सिफ्टसँग 1 थिच्नुभयो भने त्यो आइकन यसरी लार्ज हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। कन्ट्रोल सिफ्टसँग 2 थिच्नुभयो भने त्यो आइकन मिडियम हुन्छ। कन्ट्रोल सिफ्टसँग 3 थिच्नुभयो भने त्यो आइकन होइन अलिक सानो हुन्छ, मिडियममै बस्ने भयो, अलिक सानो मिडियममा बस्ने भयो। कन्ट्रोल सिफ्ट 4मा थिच्नुभयो भने स्मलमा बस्ने भयो, 5मा थिच्नुभयो भने तपाईँको झन् स्मलमा बस्ने भयो। त्यसरी तपाईँको control shift list view, control shift 5, control shift 5, control shift 5मा गर्नुभयो भने लिस्ट भ्यू। यो भनेको चाहिँ जस्तो नाम मात्रै देखिन्छ कि मैले कन्ट्रोल सिफ्ट 3मा अहिले यसलाई कन्ट्रोल सिफ्ट 4मा हेरौँ, 3मा 2मा 3मा राखेँ। जस्तो लिस्ट भनेको के हो भने यो डेस्कटपमा मिल्दैन त्यो चाहिँ। जस्तो म तपाईँलाई यहाँ दिस पिसीभित्र गएर देखाउन चाहन्छु। कन्ट्रोल सिफ्ट 5 भनेको यहाँनिरबाट कन्ट्रोल सिफ्ट 5 भनेको लिस्ट भ्यू छ नि, यसले लिस्ट भनेको चाहिँ तपाईँको नेम मात्रै देखाउँछ कि त्यो आइकन कस्तो हो भन्ने कुरो सो गर्दैन। जस्तो म डेस्कटपभित्र यसरी आएँ भने अब कन्ट्रोल सिफ्ट मैले 5 गरेँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले कन्ट्रोल सिफ्ट मैले 3 गर्दाखेरि यहाँनिरबाट यसरी जस्तो एजेन्ट भनेर एउटा फोल्डर यसरी देखायो होइन। मैले यसलाई 2 गरेँ भने यसरी फोल्डर फोल्डर देखायो। कन्ट्रोल सिफ्ट 5 गरेँ भने चाहिँ सानो सानो लिस्टमा मात्रै यसरी नाम मात्रै के चट्टसँगले सानो सानो लिस्टिङमा त्यो लिस्टिङ भएर बस्दिन्छ कि। यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। मलाई सामान्यतया कन्ट्रोल सिफ्ट 3ले या कन्ट्रोल सिफ्ट 2ले मलाई ठिक्क हुन्छ। मिडियम आइकन कन्ट्रोल सिफ्ट 2ले गर्न सकियो। जस्तो यहाँनिरबाट कन्ट्रोल सिफ्ट 1 भनेको extra large view, large view icon, medium, त्यसपछि डिटेल्स भ्यू अनि लिस्ट भ्यू। तपाईँले नोट्स पनि गर्न सक्नुहुन्छ है त। अब जस्तो अन्तिम अन्तिममा क्लोज र मिनिमाइज गर्ने भयो। अघि हामीले विन्डोजसँग डी थिचेर चाहिँ मिनिमाइज गर्ने पढ्यौँ भने अब डाइरेक्ट क्लोज गर्नु पर्यो। जस्तो यहाँ हामीले काम गर्दैछौँ, यो वर्डमा हामीले काम गरिरहेका छौँ, अब यो क्लोज गर्नु पर्यो। यहाँबाट गएर पनि क्लोज गर्न सक्छौँ, अथवा अर्को भनेको के रहेछ, अल्टसँग F4ले फाइल एक्सप्लोरर क्लोज गर्ने रहेछ, अनि कन्ट्रोल डब्लुले हालको ट्याब बन्द गर्ने रहेछ। भनेको के त, अब जस्तो म यहाँनिर प्रोग्राममा काम गरिरहेको छु, मैले कन्ट्रोल डब्लुमा do you want to save the change to document भनेछ। मैले यस गरिदिएँ भने यो सेभ एज डायलग बक्स यहाँ खुल्छ हो, सेभ एज डायलग बक्स यहाँ खुल्छ। अब यसलाई मैले त्यसपछि मैले यहाँ के गरिदिन्छु, यो गरिदिन्छु, अल्टसँग F4 press गरिदिन्छु। जस्तो अल्टसँग F4 press गरिदिएँ भने पनि, अल्टसँग मैले F4 दिएँ भने पनि के हुन्छ, मेरो यहाँनिरबाट माथि यो माथि ट्याबहरू आउँछ। अब जस्तो मैले यहाँनिरबाट क्लोज गर्न सक्छु। जस्तो म अहिले यहाँ फाइल एक्सप्लोररमा आउँछु, अनि अल्टसँग F4 press गर्छु। अल्टसँग म F4 press गर्ने बित्तिकै मेरो सटडाउन गर्ने कुरा पनि आउँछ अनि क्लोज पनि हुन्छ कि। मेरो यो ल्यापटपको किबोर्ड भएकोले यसले अलिकति मजाले काम गरिरहेको छैन। तपाईँले आफ्नो किबोर्डमा प्रयोग गर्नुभयो भने त्यसले तपाईँले काम गर्नेछ कि। मसँग एक्स्ट्रा किबोर्ड अहिले नभएकोले तपाईँलाई मैले यहाँनिरबाट ल्यापटपको किबोर्ड अलिक सपोर्ट गरिनँ। जस्तो मैले कन्ट्रोल डब्लुबाट चाहिँ गरेँ, मैले कन्ट्रोलसँग डब्लु थिचेँ टु चेन्ज, यसलाई मैले नो गरिदिएँ भने यो डाइरेक्टली क्लोज भइहाल्यो। यसरी पनि गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट क्लोज गर्न सकिन्छ। अर्को भनेको अल्टसँग F4ले यहाँ हाम्रो डेस्कटप भागबाट चाहिँ हाम्रो त्यो फेरि सर्टकटको सटडाउनको हो। जस्तो म तपाईँलाई अल्टसँग F4 press गरेँ भने त्यो हाम्रो सटडाउनको अप्सन खुल्छ। तपाईँले आफूले गरेर हेर्नुहोला। नभएदेखि हामी कुनै फाइल चलाउँदैछौँ, कुनै फोल्डर चलाउँदैछौँ होइन, कुनै सफ्टवेयर चलाउँदैछौँ भने त्यसलाई डाइरेक्ट क्लोज गर्नको लागि चाहिँ हामीले अल्टसँग F4 पनि प्रयोग गर्न सक्छौँ। यही कुराहरू थियो आजको लागि। तपाईँलाई सर्टकटसँग सम्बन्धित त्यति धेरै तपाईँलाई यो भिडियो युजफुल नलागे पनि केही न केही कुराहरूले तपाईँलाई सपोर्ट गर्यो होला भन्ने कुरा म विश्वस्त छु है। त्यस कारणले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेरेर रहिदिनु भयो, त्यसको लागि विशेष आभारी छु र साथ सपोर्ट माया गरिदिनु होला। यदि भिडियोहरू मन परेछ तपाईँलाई, यो जुन मैले गरिराखेको मेहनत र जुन यो कम्प्युटर सिकाइ सेड्युल लिएर मैले आएको छु दैनिक रूपमा, आज हामी भाग 6 मा आइसकेका छौँ। भोलि पर्सि लगातार हामी यसरी दैनिक रूपमा आउँदैछौँ। यी कुराहरू तपाईँलाई के कस्तो लाग्दैछ ती कुराहरू पनि आफ्नो कमेन्ट सेक्सनमा राखिदिनु होला भन्दै आजको भिडियोबाट म तपाईँहरूमा बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्रिवान।